वरिपरि फुल फुल्यो भने त्यो फुलको बास्ना कतिसम्म जान्छ र कति टाढासम्म? 100 मिटर, 200 मिटर टाढा, 300 मिटर टाढा, 500 मिटर टाढा, धेरैमा त्यति मिटर टाढासम्म जाला। तर जब एकजना मानिस सुवासनाले भरिन्छ, मतलब एकजना व्यक्तिको जीवन, एकजना व्यक्तिको चरित्र सुवासनाले भरिन्छ, असल गुणहरूले भरिन्छ, असल चरित्रहरूले भरिभराउ हुन्छ, त्यो व्यक्तिको बारेमा चर्चा परिचर्चा समुद्र पारीसम्मै हुन्छ, समुद्र पारीसम्मै हुन्छ। बाइबलमा एकजना त्यति धेरै पटक उल्लेख नगरिएको, तर धर्मशास्त्र बाइबलमा हेर्दै गर्दाखेरि एकदमै सुमधुर, एकदमै सुगन्धित व्यक्ति हामी देख्न सक्छौँ, जसको पुरा नाम चाहिँ इपाफ्रोडिटस, जसलाई हामी इपाफ्रास पनि भन्छौँ, इपाफ्रोडिटस अथवा इपाफ्रास। उनको बारेमा हामीले हेर्दै गर्दाखेरि उनी कलस्सीको मण्डलीका अगुवा थिए। उनको बारेमा हेर्दै गर्दाखेरि धेरै ठाउँमा उनको बारेमा उल्लेख गरिएको छैन। धेरै ठाउँमा उल्लेख नगरिएको भए तापनि इपाफ्रोडिटस एकजना सुगन्धित, सुगन्धले भरिएको, असल उदाहरणले भरिएको, राम्रो चरित्रले भरिएको, राम्रो गुणले भरिएको व्यक्ति थिए, जसको कारणले गर्दा इपाफ्रोडिटस अथवा इपाफ्रासको जीवन एकदमै महत्त्वपूर्ण तरिकाले हेरिन्छ। उनको सेवकाई एकदमै महत्त्वपूर्ण तरिकाले एउटा उदाहरणको रूपमा, असल उदाहरणको रूपमा उनलाई हेरिन्छ। आजको धर्मशास्त्र बाइबललाई हामीले हेर्दै गर्दाखेरि यहाँ धर्मशास्त्र बाइबलमा हामी देख्न सक्छौँ, पौल प्रेरित यतिखेर कोरिन्थ सहरमा थिए। उनी कोरिन्थ सहरमा थिए, तर रोमको मण्डलीमा उनी अहिलेसम्म पुगिसकेका थिएनन्। रोमी सहर निकै टाढा थियो, उनी त्यहाँ पुगिसकेका थिएनन्। तर त्यहाँका विश्वासीहरूको बारेमा चर्चा परिचर्चा पौल प्रेरितले कोरिन्थीमा हुँदा नै सुनेका थिए। प्रिय मित्रहरू, यसको मतलब रोमको मण्डलीको विश्वासीहरूको बीचमा समस्या थिएन भन्ने कुरा पनि होइन। त्यहाँ कुनै समस्या नै नभएको, कुनै खटपट नै नभएको भन्ने कुरा पनि होइन। रोमको मण्डलीमा विशेष गरेर यहुदी क्रिस्चियनहरू र गैर अन्य जाति अथवा गैर यहुदी इसाईहरूको बीचमा एक प्रकारको मनमुटाव थियो। यहुदी इसाईहरूले भन्ने गर्थे, हामी त परमेश्वरले अब्राहमको पालादेखि नै परमेश्वरले चुन्नुभएको जाति, हामी त वंशजको आधारमा पनि परमेश्वरको हकदारी, परमेश्वरको राज्यको हकदारी भनेर उनीहरू भन्ने गर्दथे। त्यसपछि अन्य जाति इसाईहरू, तपाईँ र म जस्तै जोहरू यहुदी होइनन्, अन्य जाति इसाईहरूले के भन्ने गर्थे, परमेश्वरले वंशजको आधारमा, रगतको नाताको आधारमा होइन, परमेश्वरले त हामीलाई के को आधारमा, विश्वासको आधारमा धर्मी ठहराउनु भएको, विश्वासको आधारमा परमेश्वरले हामीलाई चुन्नु भएको, विश्वासको आधारमा परमेश्वरले हामीलाई उहाँको सन्तान बनाउनु भएको। त्यस्तो प्रकारको समस्या उनीहरूको बीचमा थियो। उनीहरूको बीचमा त्यस्तो प्रकारको समस्या भइसकेपछि उनीहरूलाई, कतिजना विश्वासीहरूलाई रोमबाट खेदेका थिए, विशेष गरेर यहुदी विश्वासीहरूलाई। तपाईँले प्रेरित 18:2 हेर्नुहुन्छ भने त्यहाँ प्रिस्किला र अकिलासको बारेमा कुरा गरिराखेको छ। प्रिस्किला र अकिलास दुईजना व्यक्तिहरू जोहरू रोममा थिए, रोमबाट उनीहरूलाई निष्कासन गरिदिएका थिए रोमी सम्राटले। किन भन्दाखेरि उनीहरूले त्यहाँ एक प्रकारको हल्ला मचाइराखेका थिए इसाईहरूको बीचमा मनमुटावको कुरा। त्यसैले प्रिय मित्रहरू, हामी प्रभुका छोराछोरीहरू हौँ। कतिवटा कुराहरूमा हामीहरूलाई पनि चित्त नबुझ्न सक्छ, कतिवटा कुराहरूमा हामीलाई पनि मन नपरेको हुन सक्छ, कसैसँग चित्त नबुझेको कुरा, कुनै कुरा हामीलाई मन नपरेको कुरा, त्यसलाई विरोध गरिहाल्नुपर्ने, झगडा गरिहाल्नुपर्ने, हल्ला मचाइहाल्नुपर्ने कुरा हुँदैन। त्यो हुनु हुँदैन इसाई मण्डलीको बीचमा, इसाई विश्वासीहरूको बीचमा, प्रभुको छोराछोरीको बीचमा। धेरै कुराहरू हामीलाई मन नपर्न सक्छन्, कतिवटा कुराहरू हामीलाई चित्त नबुझ्न सक्छन्, तर त्यो कुराहरू हुँदाहुँदै पनि प्रेमले त्यो सबै कुरालाई के गर्नुपर्छ? ढाक्नुपर्छ। बाइबलले के भन्छ? प्रेमले सबै खराबीहरूलाई के गर्छ रे? ढाक्दछ। यदि हामी एकअर्कालाई राम्रोसँग प्रेम गर्छौँ, ख्रीष्टको प्रेमले प्रेम गर्छौँ भनेदेखि त्यस्तो प्रकारको कुराहरू ढाकिनु पर्दछ। उनीहरूको बीचमा त्यो समस्या भयो, तरै पनि परमप्रभु परमेश्वरको अनुग्रहमा त्यहाँका यहुदी इसाईहरू र गैर यहुदी इसाईहरूको बीचमा फेरि मिलापको कुरा भएको छ, एकताको कुरा भएको छ, प्रेमको कुरा भएको छ। जसको कारणले गर्दा उनीहरूको त्यो बसाइलाई, जसको कारणले गर्दा उनीहरूको त्यो मेलमिलापलाई, उनीहरूको त्यो समर्पणतालाई स्वीकारेका छन् र त्यसलाई कदर गरेका छन्, त्यसलाई आदर गरेका छन्। हामी देख्न सक्छौँ पाउल प्रेरितले रोमको मण्डलीको विश्वासीहरूले परमप्रभु परमेश्वरप्रति देखाएको भक्ति, परमप्रभु परमेश्वरप्रति देखाएको समर्पणता, परमप्रभु परमेश्वरको लागि उनीहरूले गरेको त्याग, परमप्रभु परमेश्वरको राज्य विस्तारको लागि, परमेश्वरको महिमाको लागि, परमेश्वरको राज्य विस्तारको लागि उनीहरूले दिइराखेको भेटी, उनीहरूले दिइराखेको दशांश, ती सबै कुराहरूको लागि पाउल प्रेरितले उनीहरूलाई स्याबास, तिमीहरूले परमेश्वरको महिमाको लागि यी सब असल गरिराखेका छौ, तिमीहरूले यी सब राम्रो गरिराखेका छौ भनेर पाउल प्रेरितले उनीहरूलाई स्याबासी दिएका छन्। प्रिय मित्रहरू, त्यसको साथसाथै पाउल प्रेरितले उनीहरूलाई एउटा कुरामा सावधान पनि गराएको छ। पाउल प्रेरित के भन्छन् भन्नुहुन्छ भने, तर म चाहन्छु जे असल छ त्यसको निम्ति तिमीहरू बुद्धिमान हो। पाउल प्रेरितले उनीहरूलाई के भनेका छन्? जे कुरा असल छ, जे यो कुरा ग्रहण योग्य छ परमेश्वरको दृष्टिमा, त्यसको लागि चाहिँ के गर्नु पर्यो? बुद्धिमान बन्नु पर्यो। त्यसको लागि चाहिँ बल गर्नु पर्यो, त्यसको लागि चाहिँ जोड लगाउनु पर्यो। त्यो प्राप्त गर्नको लागि परमेश्वरको दृष्टिमा जे असल छ, परमेश्वरको दृष्टिमा जे राम्रो छ, परमेश्वरको दृष्टिमा जे स्वीकार योग्य छ, परमेश्वरको दृष्टिमा जे ग्रहण योग्य छ, त्यसको लागि चाहिँ जोरदारका साथ पहल कदमी गर्नु पर्यो। आफ्नो तर्फबाट सक्दो प्रयास गर्नु पर्यो, मेहनत गर्नु पर्यो र त्यस्तो कुराहरूको लागि बुद्धिमान हुनु पर्यो। मान्छेलाई लडाउनुको लागि, मान्छेलाई फसाउनुको लागि, मान्छेलाई अपमानित गर्नको लागि बुद्धिमत्ता अपनाउने होइन, आफ्नो दिमाग लगाउने होइन। हामीलाई कलेजमा हाम्रो प्रेसिडेन्ट पाङ सरले बारम्बार भन्नुहुन्छ, दिमाग धेरै नचलाऊ, दिमाग धेरै चलायो भने तातिन्छ, दिमाग तात्यो भने पागल हुन्छ। दिमाग तात्यो भने मान्छे के हुन्छ? पागल हुन्छ। त्यही भएर परमेश्वरमा भर पर्ने, परमेश्वरको इच्छाको खोजी गर्ने, परमेश्वरको दृष्टिमा जे असल छ त्यसको लागि मेहनत गर्ने, त्यसको लागि परिश्रम गर्ने। दिमाग धेरै चलाउन थाल्यो भने धेरै कुराहरू बिग्रिन्छ। अनि कोरियन भाषाको एउटा भनाइ छ, अन्तर्राष्ट्रिय सम्मेलनहरू हुँदाखेरि, ठुला ठुला अन्तर्राष्ट्रिय कार्यक्रमहरू हुँदाखेरि विभिन्न देशहरूबाट पास्टर अगुवाहरूको जम्मा हुन्छ, होटेलहरूमा बस्ने व्यवस्था गरिएको हुन्छ। अरू ठाउँको पास्टरहरू बसेको ठाउँमा, अगुवाहरू बसेको ठाउँमा चाहिँ सल्लाह बढी हुन्छ अरे के, सल्लाह छलफल बढी हुन्छ अरे, सल्लाह बढी हुन्छ अरे। अनि कोरियन पास्टरहरू बस्ने ठाउँमा चाहिँ हल्ला बढी हुन्छ अरे के। के को हल्ला भने गीत भजन गाएको र प्रार्थना गरेको हल्ला बढी हुन्छ अरे के। कोरियनहरू चुप लागेर प्रार्थना गर्दैनन्, उनीहरू चुइयो चुइयो भन्दै के चुइयो के चुइयो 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 भन्दै उनीहरू चर्को स्वरले कराउँदै प्रार्थना गर्छन्। यस्तोसम्म प्रार्थना गरिन्थ्यो कि कोरियामा पहिला पहिला रुखमा समातेर हल्लाउँदाखेरि प्रार्थना सकिँदा रुखै उक्लेर आउँथ्यो अरे के, त्यस्तोसम्म प्रार्थना गर्नुहुन्थ्यो अरे उहाँहरू। तपाईँ जानुहुन्छ भने कोरियाको कुन जुनसुकै चर्चको, जुनसुकै बाइबल कलेजको उनीहरूको वनभित्र गएर प्रार्थना गर्ने ठाउँ हुन्छ के। अनि त्यसपछि त्यो चर्च भवनभित्रै पनि त्यहाँ चाहिँ उनीहरूको 118 नम्बर चाहिँ इमर्जेन्सी रे, इमर्जेन्सी कल। नेपालमा हामी पुलिसलाई इमर्जेन्सीमा 100मा कल गर्छौँ होइन, त्यहाँ उनीहरूको 118मा कल गरेपछि पुलिसले तुरुन्तै जहाँबाट भए पनि एक्सन लिइहाल्छ। हो, त्यस्तो प्रकारको कल, इमर्जेन्सी कलको लागि उनीहरूको हरेक चर्चमा प्रार्थना गर्ने ठाउँ हुन्छ। कोठा कोठा छुट्याएर अलग्गै कोठा राखिदिएको हुन्छ। 24 घन्टा 12 महिना हप्ताको 7 दिन खुला हुन्छ, जो गएर प्रार्थना गरे पनि हुन्छ। कसैले त किन आइस भनेर कसैले सोध्दैन त्यहाँ। त्यहाँको कुनै पनि चर्चमा ताला लाउँदैन। मैले भन्दै गरेको कुरा चाहिँ हो, अरू ठाउँको पास्टर अगुवाहरू बसेर बस्ने रुममा चाहिँ छलफल बढी हुन्छ अरे, कुराकानी बढी हुन्छ अरे। अनि कोरियन पास्टर अगुवाहरू बस्ने ठाउँमा चाहिँ हल्ला बढी हुन्छ अरे। कारण उनीहरू धेरै चर्को स्वरमा प्रार्थना गर्छन्, चर्को स्वरमा भजन गाउँछन्, हल्ला। तर थाहा छ, कार्यक्रम सकेर निस्किएर जाने बेलामा कोरियन पास्टरहरू चाहिँ एकअर्कालाई अँगालो मार्दै म तपाईँलाई मिस गर्नेछु, म तपाईँको लागि प्रार्थना गर्नेछु भन्दै रुँदै छुटिन्छन् रे एकअर्कासँग।
त्यो छलफल गर्ने पास्टरहरू छ नि, पास्टर अगुवाहरू छ नि, निस्किने बेलामा म गएँ पनि नभनिकन जान्छ नि, किनकि धेरै कुरा भयो नि त, धेरै छलफल भइसकेपछि कुरा भइसकेपछि मिल्दैन, कुरा त मिल्दैन। कुरा हुनै लागे हुँदै लामो समय कुरा हुँदै गएपछि कुरा मिल्दैन। अस्ति धादिङ बेसीबाट तल केराबारीमा झर्दै गर्दाखेरि जम्मा 4 घन्टा जति लाग्यो हामीलाई। मेरो आफ्नै भेनारोमा हामी दुईजना सँगै बसेको, लामा र पास्टर। कुरो आयो राजनीतिको, अरू कुरा त मिल्दैन, राजनीतिको भने पनि मिल्छ कि भनेर कुरा गरेको, उटपट्याङ उटपट्याङ कुरा गर्न थाल्नुभयो। मेरो पालो सबभन्दा पहिला कुट्नुपर्ने तपाईँको नेता, हाम्रो यहाँ जिल्लामा विकास नभएको, हामी यस्तो बाटोमा यसरी हिँड्नुपर्ने, सबभन्दा पहिला कुट्नुपर्ने तपाईँको नेता, त्यसपछि अरू पनि कुट्नुपर्छ। कुट्नै हो भने हाम्रो जिल्लामा कुट्ने नै हो भने सबभन्दा पहिला बुद्धिमान तामाङबाट सुरु गर्नुपर्छ भन्ने मैले सिधै। त्यसपछि चुलाएर बस्नु हो। नेताहरूलाई कुट्नुपर्ने भन्नुभयो उहाँले, कुट्नु भयो त जाउँ, म पनि जान्छु तपाईँसँगै, सबभन्दा पहिला त्यहाँबाट सुरु गरौँ, लामो समयसम्म हामीले नेतृत्व दिएको उहाँलाई हो नि त भनेर भन्दै अनि त्यसपछि चुलाएर बस्नुभयो। के हुन्छ भने जब हामी छलफल गर्न थाल्छौँ, धेरै कुरा गर्न थाल्छौँ, अनेक कुरा गरिन्छ, अनेक छलफल गरिन्छ, त्यसपछि लास्टमा एकअर्कासँग कुरा नगरेर टुङ्गिन्छ। जब हामी प्रार्थना गर्छौँ, जब हामी परमेश्वरको महिमा गर्छौँ, जब हामी परमेश्वरको वचन एकअर्काको बिचमा सेयर गर्छौँ, जब हामी परमेश्वरको महिमाको लागि यसरी मिलेर गीत भजन गाउँछौँ, के हुन्छ? परमेश्वरको महिमा हुन्छ। जब परमेश्वर उचालिनुहुन्छ, त्यहाँ परमेश्वरले आफ्नो मानिसहरूलाई नजिकमा डोर्याउनुहुन्छ। आमेन। जब परमेश्वर उचालिनुहुन्छ, परमेश्वरले आफ्नो जनहरूलाई नजिकमा ल्याउनुहुन्छ। त्यसैले प्रिय मित्रहरू, हामी हल्ला गर्ने मानिसहरू नै हौँ, हामी इसाईहरू हल्ला गर्ने मानिसहरू नै हौँ, तर हामी हल्ला के को लागि गर्छौँ? परमेश्वरको महिमाको लागि गर्छौँ। मानिसहरूले धेरै प्रकारको एकता सङ्गठनहरू खोल्छन्। म तपाईँलाई गुम्दीको एउटा घटना बताउँछु एकपटक, यता सुन्नुहोस् है त। गुम्दीमा यो पारी उता हामीलाई थाहा छ, गुम्दीको सातो बाटो भन्ने ठाउँमा इसाईहरू एकता भएको देखेर त्यहाँको अविश्वासीहरूलाई लोभ लागेछ। उनीहरूले पनि भनेछन्, हामी पनि एकता गरौँ, इसाईहरू जस्तै हामी पनि एकता गरौँ, हामी पनि भोज गरौँ भनेर पैसा उठाएर भोज गरेछन्। बिहानैदेखि खाएको छ, नाचेको छ, रमाइलो गरेको छ, उब्रेको छ, अनि दिनभरि खाएको पनि छ, नाचेको पनि छ, उब्रेको पनि छ, बेलुकासम्म पनि ठिक छ, राति 9-10 बजीसम्म पनि ठिक छ। त्यसपछि 11 बज्दै गएपछि थकाइ पनि लाग्यो, अनि यो खानेहरू चढ्दै पनि गयो। त्यसपछि एउटा उठेर नाच्छु भन्छ, अर्को माथि लड्छ, एउटा म नाच्छु भन्छ, अर्कोको खुट्टा चेप्छ, त्यसपछि अर्को नाच्छु भन्छ, उता लड्छ। यसो गर्दा गर्दा तैँले मलाई किन कुल्चिया, तैँले मलाई किन ठेल्या, तैँले मलाई किन धकेल्या, गर्दा गर्दै हानाहान। भोलिपल्ट त एकता, सबैजना बोलचालै बन्द, किनकि रातभरि हानाहान पर्यो। त्यसपछि त मैले भन्न खोजेको कुरा, हामी एक हुन सक्नको कारण चाहिँ येशू ख्रीष्ट मात्र हो। आमेन, आमेन। हेर्नुहोस् त, येशू ख्रीष्टको कारणले गर्दा नै हो हामी मान्छे मान्छे बीचको भिन्नतालाई मेटेर मेटाएर एक हुन सकेका छौँ। यहाँ कुनै ठुलो जात, कुनै सानो, कुनै पराई, कुनै आफ्नो भन्ने छैन। हामी सबैजना ख्रीष्टमा एकै हौँ। हामीलाई परमेश्वरले एकताको सूत्रमा बाँध्नु भएको छ। प्रभुको वचनमा तपाईँ र मलाई सावधान गराएको कुरा चाहिँ अब यस्तै असल असल कुरामा, यस्तै राम्रो राम्रो कुरामा, यस्तै फाइदाजनक कुराहरूमा हामी के हुनुपर्छ रे? बुद्धिमान हुनुपर्छ। अनि त्यसपछि फेरि अर्को सावधान गराएको कुरा छ, जे खराब छ त्यसमा चाहिँ के होस्? दोष रहित। जे कुरा खराब छ त्यहाँ हजारजना भए पनि त्यो लाइनमा नराम्रो कुरा, खराब कुराको पछि हजारजना मान्छे लागे तापनि बरु तपाईँ हामी इसाई चाहिँ एक्लै उभिन तयार हुनुपर्छ। आमेन। एक्लै उभिन तयार हुनुपर्छ। हुँदैन, हुन्न, म गर्दिनँ भनिसकेपछि गर्दिनँ, गर्दिनँ, हुँदैन भनेपछि हुँदैन, हुँदैन। त्यसरी तपाईँ र मैले इन्कार्न सक्नुपर्छ। त्यसरी तपाईँ र म नराम्रो कुराहरू, खराब कुराहरूबाट दोष रहित भएर रहन जरुरी छ। प्रिय मित्रहरू, प्रभुको प्रतिज्ञा यो छ, कि हाम्रो परमेश्वर जो शान्तिको परमेश्वर हुनुहुन्छ, शान्तिका राजा हुनुहुन्छ, एक दिन आउँदैछ शान्तिका राजकुमार हाम्रो परमेश्वरले शैतानलाई हाम्रो पैताला मुनि राखिदिनुहुनेछ। आज तपाईँ र मलाई दुःख दिने, आज तपाईँ र मलाई विभिन्न प्रकारको समस्या ल्याइदिने, आज तपाईँ र मलाई विभिन्न प्रकारको रोगमा हालिदिने शैतानलाई र त्यसको दूतहरूलाई एक दिन हाम्रो शान्तिको राजकुमार, हाम्रो शान्तिको राजा, शान्तिदाता येशू ख्रीष्टले तपाईँ र मेरो कहाँ ल्याइदिनुहुनेछ? पैताला मुनि। त्यो दिन हाम्रो गीतले सार्थकता पाउनेछ। शैतान खुट्टा मुनि, खुट्टा मुनि, खुट्टा मुनि, शैतान कहाँ रे? शैतान कहाँ रे? खुट्टा मुनि, खुट्टा मुनि, के मुनि? खुट्टा मुनि, के? शैतान खुट्टा मुनि। एक दिन आउँदैछ, प्रभुले त्यो गर्नुहुनेछ। प्रिय मित्रहरू, हामी प्रभुको अनुग्रह पाएका मानिसहरू, प्रभुको अनुग्रहबाट बचाइएका मानिसहरू, बाँचेका मानिसहरू, तपाईँ र म परमेश्वरको अनुग्रहको छत्र छायामुनि छौँ र प्रभुको यो अनुग्रह तपाईँ र मेरो जीवनमा रहिरहनेछ र यो प्रतिज्ञा प्रभुले तपाईँ र मलाई गर्नुभएको छ। अब विशेष गरी म यो रोमीको मण्डलीबाट अब सिंह मण्डलीमा आउन चाहे। प्रिय मित्रहरू, पाउल प्रेरितले कोरिन्थीमा बस्दा बस्दै पनि हजारौं सयौं माइल टाढाबाट रोमको मण्डलीका विश्वासीहरूको असल कुराहरू, उनीहरूको असल चिजहरू सुनेका थिए। 19 पदमा तिमीहरूको आज्ञाकारिता सबै मानिसहरूमा जाहेर छ र तिमीहरूको कारण म आनन्द गर्दछु भनेर पाउल प्रेरितले भनेका थिए। प्रिय मित्रहरू, म सिङ्गल एबेनेजर र सिङ्गङ मण्डलीको पास्टर हुँ, तर कार्यव्यस्तता र विभिन्न जिम्मेवारीको कारणले गर्दाखेरि प्रत्येक हप्ता प्रत्येक दिन यहाँहरूको बीचमा उपस्थित हुन सक्दिनँ। महिनामा पनि कतिपल्ट कठिन पर्छ मण्डलीमा उपस्थित हुनको लागि। तरै पनि यहाँहरूलाई यो कुरा जाहेर होस्, सिङ्गल एबेनेजर सिङ्गङ मण्डली परिवार जुन गतिमा, जुन परमेश्वरको वचनको आज्ञाकारितामा अगाडि बढिराखेको छ, जुन परमेश्वरको डरमा, जुन परमेश्वरको भयमा सिङ्गल एबेनेजर सिङ्गङ मण्डलीका विश्वासीहरू जता पुगे पनि अगाडि बढिराखेको छ प्रभुको कामको लागि, प्रभुको महिमाको लागि। पूर्व पुग्ने पूर्वैबाट, पश्चिम पुग्नेले पश्चिमैबाट, उत्तर पुग्नेले उत्तरैबाट, दक्षिण पुग्नेले दक्षिणैबाट परमेश्वरको महिमाको काम गरिराख्नु भएको छ। यो सुन्न पाउनु, यो गवाही सुन्न पाउनु, यो असल कुरा, यो राम्रो कुरा, यो परमेश्वरको महिमाको काम कुरा, यो गुणगानको कुराहरू, असल कुराहरू सुन्न पाउनु एकजना पास्टरको लागि कति गर्वको कुरा हुन्छ, एकजना अगुवाको लागि कति गर्वको कुरा हुन्छ कि मेरो मण्डलीको विश्वासी, हाम्रो मण्डलीको विश्वासी जता पुगे पनि परमेश्वरको महिमाको काम गरिराखेको छ। हाम्रो अस्मिता हिजो मात्र युके पुगिन्, हिजो नै फोटो आइसक्यो, भिडियो आइसक्यो उता युकेबाट, चर्चबाट। हाम्रो प्रभुको जनहरू जहाँ पुगे पनि त्यही हो। कोरिया पुग्नेहरूले पुग्न साथ सबभन्दा पहिला चर्च खोज्दै जान्छन्। म सङ्गति कहाँ जान पाउँछु, मैले कहाँ परमेश्वरको काम गर्न पाउँछु, त्यो ठाउँ खोजिराख्नु भएको हुन्छ। दुबईबाट हामी त्यस्तै कुरा सुन्न पाउँछौँ, साउदीबाट हामी त्यस्तै कुरा सुन्न पाउँछौँ। त्यसै गरी अब पछि चाँडै नै अमेरिकाबाट पनि हामी त्यही कुरा सुन्न पाउनेछौँ, मलेसियाबाट हामी त्यस्तै कुराहरू सुन्छौँ। हाम्रो पास्टर देवमान सेतेमान, अनि त्यसै गरी यता अन्दरे टोली, अन्दरे, काइला, माइला, तिनैजना एकदम सक्रिय साथ परमेश्वरको काम गरिराख्नु भएको छ। हामीले प्रार्थना गरिदिनु पर्ने चाहिँ मौरिसियसको 3-4 जनाको लागि छ, किनकि त्यहाँ उहाँहरूलाई सङ्गतिको लागि अलिकति वातावरण मिलिराखेको छैन। त्यसैले उहाँहरूलाई अनलाइन सङ्गतिमा भए पनि जोड्ने हो कि भनेर म विचार गरिराखेको छु। त्यसको लागि उहाँहरूको पनि समय मिल्नुपर्छ, हाम्रो पनि समय, मेरो पनि समय मिल्नुपर्छ। मौरिसियसको साथीहरूले प्रार्थनाको लागि अनुरोध पठाइदिनु भएको छ। त्यसै गरी जापानमा जानेहरूबाट हामी त्यही कुरा सुन्छौँ, कोरियामा जानेहरूबाट हामी त्यही कुरा सुन्छौँ। अनि अब हामी नेपालभित्रै फर्कौँ। नेपालमै कुरा गर्ने हो भने सुदूर पूर्वमा पुगेको प्रभुको हाम्री चेली परमेश्वरको महिमाको लागि कोषाध्यक्ष भएर त्यहाँको मण्डलीको सक्रिय अगुवाको रूपमा खटिराख्नु भएको छ। वरिपरिकै कुरा गरौँ, क्युमा गएर मण्डली धानिराख्नु भएको छ। झारलाङमा हाम्रो युएन पनि एकदम खुसी हुनुहुन्छ होला भतिज, हाम्रो सस्मिना म्याडम त्यहाँको विश्वासीलाई जगाउने काम गरिराख्नु भएको छ। हाम्रो मोती सर यही हुनुहुन्छ, च्याम्दलीमा हुनुहुँदाखेरि उहाँले दशांशको बारेमा सिकाउनु भयो। त्यहाँ झगडा गर्न आयो। झगडा गर्ने मान्छे को थियो थाहा छ तपाईँलाई? पास्टर। के सिकाएको तिमी आएर? तिमीभन्दा हामी अगाडिको क्रिस्चियन, अगाडिको अगुवा, हाम्रो त मन्नङ दिए पुग्छ। तपाईँहरूलाई थाहा छ नि मन्नङ होइन, यहाँ निलम मन्नङ दिन्छ नि तपाईँलाई भन्नुभएछ। अब बिस्तारै दशांशको महत्त्व, प्रभुको वचनको महत्त्व बुझ्न थाल्नुभएछ। उहाँको पनि आउन थालेछ भन्ने सुने मैले। यो खुसीको कुरा हो। लापातिर जाउँ अब हामी। यता ज्वाइँ अमन पास्टर हुनुहुन्छ, भइसक्नु भएको छ। उहाँलाई उहाँको परिवारले, हाम्रो जीवन नानीले एकदमै सहायता गरिराख्नु भएको छ सेवकाईमा। जता पुगे पनि हाम्रो प्रभुको जनहरू काठमाडौँमा जाउँ। मैले भने काठमाडौँको चर्चबाट यदि काठमाडौँमा हामीले चर्च सुरु गर्ने हो भने 3टा चर्च खाली हुने रहेछ। 3वटा चर्च खाली। हामीले यदि सिङ्गङ मण्डलीको ब्रान्च भनेर काठमाडौँमा सङ्गति सुरु गर्ने हो भने 3टा चर्च खाली हुन्छ। र टाढा भन्नु पर्दैन, हामीले सङ्गति सुरु गऱ्यौँ भने हामी गाडी पनि किनेर सुरु गर्छौँ। विश्वासीलाई जहाँबाट पनि उठाएर ल्याउने नै हो हामी। गाडीसहित सुरु गर्छ हामीले सुरु गर्ने हो भने। मैले भन्न खोजेको कुरा चाहिँ यो कुरा सुन्न पाउनु, यो कुरा देख्न पाउनु, यो कुराको गवाही कानमा पर्नु एकजना पास्टरको लागि, एकजना अगुवाको लागि, मण्डलीको आमा बुवाहरूको लागि, आफ्नो छोराछोरीको लागि, आफ्नो नाति नातिनीहरूको लागि प्रार्थना गरिराख्ने आमा बुवाहरूको लागि कति गर्वको कुरा हुन्छ। मेरो भनाइ के हो भने जहाँ गए पनि हाम्रो प्रभुको छोराछोरीले के गर्नुपर्छ? प्रभुको काम गर्नुपर्छ। धादिङमा त बिचरा वरिष्ठ गुरुबाले मेरो हात माथि भाइ भनिसक्नुभयो। गनेको गाउँ गाउँ गन्दाखेरि सबभन्दा बढी सिङ्गङको रहेछ। त्यही भएर तपाईँले त यहाँ छोड्ने कुरै हुँदैन नि भाइ भन्नुहुन्छ। कुरो सही पनि लाग्यो। त्यही भएर हप्तामा प्राय 3, महिनामा प्राय 3 हप्तामा त्यही हुन्छु। एकदमै गर्वको कुरा छ। प्रभुले उहाँको काम गरिराख्नु भएको छ। मेरो चाहना यो, मेरो प्रार्थना यो, हामी जहाँ पनि जान्छौँ के गर्छौँ? परमेश्वरको महिमा गर्छौँ। आमेन, आमेन। चाहे हामी हस्पिटलको बेडमा हौँ, हामी त्यहाँबाट के गर्छौँ? परमेश्वरको महिमा गर्छौँ।